नमस्कार, यो हो न्यूज 24 टेलिभिजन मर्निङ न्यूजमा स्वागत छ। लकडाउन एक साता लम्बिएको छ। लकडाउन गर्नुको तात्पर्य मानवीय सम्पर्कबाट सर्ने नोभल कोरोना भाइरसको संक्रमणको कडी तोड्नु हो। तर निर्णयको अवज्ञा गर्दै सडकमा निस्कदा, लामो दूरीको पैदल यात्रा गर्दा संक्रमणको कडी टुट्ने सम्भावनाको साटो जोडिने डर बढी हुन्छ। अझै पनि भारतसँग सीमा जोडिएका नाकामा नेपाली अलपत्र परेका छन्। बेहलिया सुनौली नाकामा 370 जना अलपत्र परेका छन् भने दार्चुलाको पुल पारी नेपाल प्रवेश गर्न चाहनेहरूको लामो भिड छ। कोही त खोला तरेर पनि नेपाल प्रवेश गरेका छन्। यदि एकजना मात्रै पनि संक्रमित व्यक्ति रहेछ भने सबैलाई कोरोना भाइरसले आक्रमण गर्न सक्छ। यस विषयमा सरकारले ध्यान दिन जरुरी छ। उता लकडाउनका समयमा नागरिकको खान पाउने अधिकार कुण्ठित नपार्न सर्वोच्चले सरकारलाई आदेश दिएको छ। हिजो मात्रै निम्न वर्गका लागि सरकारले राहत प्याकेज ल्याए पनि यसलाई तत्काल कार्यान्वयनमा ल्याए दैनिक ज्यालादारी जीवन बिताउने न घर बाहिर भौतारिन्थे न त संक्रमण फैलने आशंका नै हुने थियो। अब मर्निङ न्युजका हेडलाइन्स। लकडाउनको आठौं दिन उपत्यकामा लकडाउन तोड्नेको संख्या उल्लेख्य। आज बिहान मात्रै 625 जना नियन्त्रणमा। स्वास्थ्य सामग्री किन्दा अनियमितता नभएको स्वास्थ्य मन्त्री भानुभक्त ढकालको प्रष्टीकरण, नैतिक जिम्मेवारी लिने दावी। मेडिकल कलेजहरूलाई पनि अनिवार्य रूपमा कोरोनाको उपचार गर्न स्वास्थ्य मन्त्रालयको निर्देशन, अन्य आकस्मिक उपचार सेवा पनि प्रदान गर्नुपर्ने। कोरोना भाइरसको महामारीले एसियाली अर्थतन्त्र निकै सुस्ताउने विश्व बैंकको प्रक्षेपण, विकासशील मुलुकको आर्थिक वृद्धि दर 2% झर्ने। र कोरोना भाइरसका कारण हालसम्म 38,000को मृत्यु, एकै दिनमा 61,000 नयाँ संक्रमित।